तपाईले पनि विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिसकेपछि आफ्नो मोबाइल फोनको डायल प्याडमा भएको कल हिस्ट्रीलाई चाहिँ डिलिट गरेर हटाउनु भएको छ। यदि हटाउनु भएको छ भने आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो फोनमा आएका विभिन्न अननोन पर्सन्सहरूका कलहरू, यसैगरी हाम्रो फोनबाट गएका विभिन्न अननोन पर्सन्सहरूलाई गएका कलहरूको चाहिँ हिस्ट्री कसरी डाउनलोड गरेर डिलिट भइसकेपछि पनि हेर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। तपाईले सिम्पल एउटा ओटिपीबाटै जसुकैको पनि कल हिस्ट्री डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो युट्युब च्यानलमा तपाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। तपाईलाई कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। म मेरो मोबाइलको डिस्प्लेमा चाहिँ डिलिट भइसकेको कल हिस्ट्रीलाई हामीले कसरी डाउनलोड गरेर हेर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। यो भिडियोलाई चाहिँ तपाईले गलत प्रयोजनमा चाहिँ प्रयोग नगरिदिनु होला। तपाईले एउटै ओटिपीमा चाहिँ जोसुकै व्यक्तिको कल हिस्ट्री सजिलैसँगले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अर्थात् चेक गर्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ।
को कल हिस्ट्री डाउनलोड गरेर हेर्नको लागि चाहिँ तपाईलाई एउटा एप्लिकेसन्स आवश्यक पर्नेछ र तपाईँ यदि एनटिसी युजर हुनुहुन्छ भने तपाईले नेपाल टेलिकम लेखेको एप्लिकेसन चाहिँ मोबाइलको प्ले स्टोरमा गएर सर्च गरेर डाउनलोड गर्नुहोला सबैभन्दा पहिले। अब म तपाईलाई मसँग अलरेडी नै डाउनलोड भएको एप्लिकेसन्स खोलेर देखाउनेछु। यसरी खोल्नुहोला तपाईँले। तपाईँकोमा चाहिँ सबैभन्दा पहिले लगइन माग्नेछ। लगइन माग्दा तपाईँले चाहिँ त्यहाँनिर रजिस्टर भन्ने अप्सनमा गएर रजिस्टर गर्नुहोला। रजिस्टर गर्दा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर यसै गरी चाहिँ त्यहाँनिर तपाईँले पासवर्ड क्रिएट गरेर चाहिँ लगइन गर्नुहोला। र लगइन गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ तपाईँ आउनुहुनेछ र आइसकेपछि यहाँनिर तपाईँले विभिन्न फिचर्सहरू देख्न सक्नुहुनेछ साथीहरू। र कल हिस्ट्रीकै लागि चाहिँ तपाईँले युज हिस्ट्री भन्ने अप्सन रहेको छ, युज हिस्ट्रीमा जानुहोला है। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ voice, SMS, data and package भन्ने यी सबै कुराहरूको हिस्ट्री चाहिँ तपाईँले सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भोइस हिस्ट्री कोसँग चाहिँ मैले कल गरेँ, कुन कुन नम्बरबाट चाहिँ मेरो मोबाइल फोनमा चाहिँ मिस कल आएको थियो र मैले कुन कुन नम्बरहरूमा चाहिँ कल गरेको छु भनेर यहाँबाट सजिलैसँगले एक चुड्कीमै चेक गर्न सकिन्छ है त। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। अब तपाईँले यहाँनिर सेलेक्ट the day भन्ने अप्सन पाउनुहुनेछ। कति दिनको कल हिस्ट्री तपाईँ हेर्न चाहनुहुन्छ त्यति दिन सेलेक्ट गर्नुहोला। नर्मल्ली साधारणतः हामीले यहाँनिर पाँचवटा अप्सन पाउँछौँ, एक दिनको, दुई दिनको, तिन दिनको, चार दिनको र बढीमा 5 दिनसम्मको हामीले कसैको पनि कल हिस्ट्री चेक गर्न सकिन्छ। अब म तपाईँलाई लास्ट 5 डेको कल हिस्ट्री चाहिँ यहाँनिर चेक गरेर अर्थात् निकालेर देखाउन गइरहेको छु। यस पछाडि यहाँ तलतिर सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल फोनमा एउटा ओटिपी जानेछ। तपाईँले यहाँ जसुकैको नम्बर राखेर पनि कल हिस्ट्री चेक गर्न सक्नुहुनेछ। अब यो ओटिपी तपाईँले यहाँनिर राख्न पर्ने हुन्छ। त्यो व्यक्तिको ओटिपी मागेर तपाईँले यहाँनिर राख्नुभयो भने त्यो व्यक्तिले को कोसँग कुराकानी गरेको थियो भनेर सजिलैसँग हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ ओटिपी आइसकेको छ नेपाल टेलिकमबाट। अब म यहाँ कन्फर्म गरिदिनेछु। कन्फर्म गरिसकेपछि मैले 5 दिनसम्म चाहिँ को को व्यक्तिहरूबाट चाहिँ कुराकानी गरेँ, को को व्यक्तिहरूसँग चाहिँ फोन च्याट कुरा गरेँ, यो सबै हिस्ट्री चाहिँ यहाँनिर आउनेछ साथीहरू। यसरी चाहिँ तपाईँले सजिलैसँगले जुनसुकै मोबाइल नम्बरको पनि कल हिस्ट्री निकाल्न सक्नुहुनेछ। र यसको धेरै फाइदा रहेको छ साथीहरू। तपाईँको मोबाइलमा चाहिँ कसैको अननोन व्यक्तिहरूको कल आएको थियो र तपाईँले त्यो नम्बर चाहिँ डिलिट गर्नुभयो, तर पछि तपाईँलाई एक दुई दिनपछि आवश्यक पर्यो भने तपाईँले यो कल हिस्ट्रीबाट सजिलैसँगले डाउनलोड गरेर त्यो नम्बरमा कल पनि गर्न सक्नुहुनेछ। र अन्य यसको फाइदा भनेको के छ भन्नुहुन्छ भने कोही अननोन पर्सन्सहरूले कल गरेको थियो, पछि तपाईँलाई रिमेम्बर भयो कि त्यो चाहिँ तपाईँले चिनेकै व्यक्ति हो भने पनि फेरि तपाईँले कल गर्न सक्नुहुनेछ। र कोही व्यक्तिले तपाईँलाई चाहिँ मैले कल गरेको थिएँ भनेर झुटा विवरणहरू पेस गर्छ, अर्थात् मैले कल गरेको थिएँ तपाईँले उठाउनु भएन भनेर चाहिँ तपाईँलाई झुटो आक्षेप लगाइरहेको छ भने पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। कल, मिस कल, यसै गरी चाहिँ तपाईँकोमा आएको कल, तपाईँले डायल गरेका कल सम्पूर्ण विवरणहरू थाहा पाउन सक्नुहुन्छ। र कसैले कसैलाई कल गरेर चाहिँ मैले कल गरेको थिएन भनेर झुटो कुरा बोलिरहेको छ भने पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। हामीले एजुकेसनल पर्पजको रूपमा चाहिँ यो भिडियोलाई प्रयोग गर्न सकिन्छ। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवन उपयोगी भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। आशा गर्नेछु यो भिडियोबाट तपाईँहरूले कल हिस्ट्री कसरी डाउनलोड गर्ने भन्ने बारे चाहिँ जान्नुभयो होला। धन्यवाद, शुभ दिन, have a nice day.